सानो गाउँ बर्दियाको टाढा एक ठाउँ जहाँबाट सुरु भयो एउटा मिठो आवाजको यात्रा, जुन आज लाखौँ नेपालीको मन जित्दैछ। यो कथा हो पूर्णकला बिसीको, जसले गीतको माध्यमबाट आफ्नो जीवनलाई कला र सङ्घर्षले सजाएकी छन्। गायिका पूर्णकला बिसीको यात्रा कुनै रातारात हासिल गरिएको सफलता होइन। सुदूरपश्चिम नेपाल बर्दियाको एउटा गाउँमा जन्मिएकी पूर्णकला सानैदेखि गीत सङ्गीततिर मोह राख्थिन्। गाउँको चोक आँगन मेलापातको बीचमा गुनगुनाउने सानी केटी अहिले लाखौँ नेपालीको मन जित्ने गायिका बनेकी छन्। उनले आवाज भरेका डाँडै बिसाउने मायालुको सहरमा मेरो गाउँमा घर छ, हो भने निर्माया आउँछौ आउँदैनौ, पिरती नलाउ माया, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला झमझम पानी परेको रात लगायत हुन्। उनको पहिलो सार्वजनिक प्रस्तुति कुनै ठुलो स्टेज होइन, विद्यालयको कार्यक्रम थियो। त्यहाँ उनले गाउँदा शिक्षक मात्र होइन, अभिभावकहरू पनि भावुक भएका थिए। त्यसपछि उनलाई गाउँघरका विविध कार्यक्रममा बोलाउन थालियो। पूर्णकला सम्झिन्छन्, पैसा पाउँथेन तर ताली पाउँदा आत्मविश्वास चुल्थ्यो। गायनभन्दा पहिलेको सपना लाहुरे बन्ने रहर। उनले सानैदेखि देशको सेवा गर्ने मन बनाएकी थिइन्। उनलाई लाग्थ्यो आर्मी वा पुलिस भएर मुलुकको सुरक्षा गर्न पाइयो भने जीवन सार्थक हुन्छ। उनी भन्छन्, अभ्यास पनि गरेँ, फारम पनि भरेँ, तर हाइट पुगेन। केही समय त चुप लागे, त्यही असफलताले मलाई सङ्गीतको बाटोमा फर्कायो। त्यो मन नै उनको जीवनको निर्णायक बिन्दु बन्यो। काठमाडौँको यात्रा र सङ्घर्ष। 2065 सालतिर उनी केही गीत रेकर्ड गर्ने सपना बोकेर काठमाडौँ आइन्। राजधानीमा उनको न चिने जानेका थिए न आर्थिक हैसियत बलियो थियो। सङ्घर्षका ती दिन सम्झिँदै उनी भन्छन्, स्टुडियो धाउनु पर्थ्यो, कहिले गायक सङ्गीतकारको पर्खाइ, कहिले गीत पास नहुने, कहिलेकाहीँ त लजाएर गेटबाटै फर्किन्थे। तर समयले उनलाई चिनेको थियो। उनले कहिले हार मानिनन्। एउटा गीतले अर्को गीतको ढोका खोल्दै गयो। उनले रेकर्ड गरेका गीतहरूको सङ्ख्या आज 5000 नागिसकेको छ। यो आँकडा नेपाली साङ्गीतिक इतिहासमै थोरै कलाकारले मात्र पार गर्न सकेका छन्। उनको आवाज विशेष गरी लोकदोहोरी, वियोग र माया प्रेममा आधारित गीतहरूमा गजबको भाव ल्याउँछ। यही विशेषताका कारण उनका गीतहरू सधैँ श्रोतामाझ गुन्जिरहन्छन्। उनका गीतहरूमा एउटा आत्मीयता छ, जस्तै आफ्नै कथा बोले झैँ लाग्ने। रुँदै रुँदै तिम्रो सहर छान्ने बेला भन्ने गीत सुन्दा धेरैले आँसु थाम्न सक्दैनन्। बाहिरका स्टेज कार्यक्रममा कम देखिए पनि स्टुडियोमा उनी सधैँ व्यस्त रहन्छन्। धेरै सङ्गीतकार र निर्माता अहिले पनि आफ्ना भावनात्मक गीतहरूका लागि पूर्णकलालाई नै पहिलो रोजाइमा राख्छन्। उनका आवाजले गीतलाई आत्मा दिने काम गर्छ। उनी भन्छन्, स्टुडियो मेरो मन्दिर हो, त्यहाँ म आफूलाई सबैभन्दा सहज महसुस गर्छु। अन्तर्राष्ट्रिय यात्रा र लोकप्रियता। नेपाली माटोको स्वर लिएर नेपाल मात्र नभएर विश्वका थुप्रै देशहरूमा पनि उनी पुगिसकेकी छन्। धेरैलाई लाग्छ उनका गीतले घर फर्किए जस्तो अनुभव दिन्छ। पूर्णकला बिसीले आफ्नो गायन जीवनमा विभिन्न सम्मान, पुरस्कार र अवार्डहरू जितेकी छन्। तर उनी भन्छन्, श्रोता दर्शकले मनबाट दिएको माया नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो। पारिवारिक जीवन र सन्तुलन। गायनसँगै व्यवसायमा पनि लागेकी उनी पछिल्लो समय काठमाडौँमा बुटिक पसल सञ्चालन गरिरहेकी छिन्। एक छोरीकी आमा पूर्णकला घर र करियर दुवैमा सन्तुलन राख्न सफल भएकी छन्। उनी आफ्नो छोरीलाई पनि सङ्गीतप्रति प्रेरित गर्न चाहन्छन्। साथै उनले सन्देश दिएकी छन्, कुनै पनि सपना सानो हुँदैन, मेहनत र समर्पणले त्यो पुरा हुन्छ। पूर्णकला बिसीको यात्रा सिङ्गो पुस्ताका लागि प्रेरणादायी छ। गाउँको चोकदेखि अन्तर्राष्ट्रिय स्टेजसम्म आइपुग्दा उनले देखाएको सङ्घर्ष, धैर्य र समर्पण असाधारण रहेको छ। उनको आवाजमा नेपालको माटोको वासना छ, पीडाको गहिराई छ र मायाको मिठास छ। सायद यही कारण हो उनी गीत गाउने मात्र होइन, मन छुने गायिका हुन्। पूर्णकलाको जीवनबाट हामीले सिक्न सक्छौँ, जहाँ इच्छा हुन्छ त्यहाँ बाटो अवश्य हुन्छ। हार नमान्नुहोस्, निरन्तर प्रयास गरिरहनुहोस्, सपना ठुलो बनाउनुहोस् र त्यसका लागि कहिल्यै पनि नझुक्नुहोस्। सानो गाउँ बर्दियाको टाढा एक ठाउँ जहाँबाट सुरु भयो एउटा मिठो आवाजको यात्रा, जुन आज लाखौँ नेपालीको मन जित्दैछ। यो कथा हो पूर्णकला बिसीको, जसले गीतको माध्यमबाट आफ्नो जीवनलाई कला र सङ्घर्षले सजाएकी छन्। गायिका पूर्णकला बिसीको यात्रा कुनै रातारात हासिल गरिएको सफलता होइन। सुदूरपश्चिम नेपाल बर्दियाको एउटा गाउँमा जन्मिएकी पूर्णकला सानैदेखि गीत सङ्गीततिर मोह राख्थिन्। गाउँको चोक आँगन मेलापातको बीचमा गुनगुनाउने सानी केटी अहिले लाखौँ नेपालीको मन जित्ने गायिका बनेकी छन्। उनले आवाज भरेका डाँडै बिसाउने मायालुको सहरमा मेरो गाउँमा घर छ, हो भने निर्माया आउँछौ आउँदैनौ, पिरती नलाउ माया, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला झमझम पानी परेको रात लगायत हुन्। उनको पहिलो सार्वजनिक प्रस्तुति कुनै ठुलो स्टेज होइन, विद्यालयको कार्यक्रम थियो। त्यहाँ उनले गाउँदा शिक्षक मात्र होइन, अभिभावकहरू पनि भावुक भएका थिए। त्यसपछि उनलाई गाउँघरका विविध कार्यक्रममा बोलाउन थालियो।
पूर्णकला सम्झिन्छन्, पैसा पाउँथेन तर ताली पाउँदा आत्मविश्वास चुल्थ्यो। गायनभन्दा पहिलेको सपना लाहुरे बन्ने रहर। उनले सानैदेखि देशको सेवा गर्ने मन बनाएकै थिइन्। उनलाई लाग्थ्यो आर्मी वा पुलिस भएर मुलुकको सुरक्षा गर्न पाइयो भने जीवन सार्थक हुन्छ। उनी भन्छन्, अभ्यास पनि गरेँ, फारम पनि भरेँ, तर हाइट पुगेन। केही समय त चुप लागे, त्यही असफलताले मलाई सङ्गीतको बाटोमा फर्कायो। त्यो मन नै उनको जीवनको निर्णायक बिन्दु बन्यो। काठमाडौँको यात्रा र सङ्घर्ष। 2065 सालतिर उनी केही गीत रेकर्ड गर्ने सपना बोकेर काठमाडौँ आइन्। राजधानीमा उनको न चिने जानेका थिए न आर्थिक हैसियत बलियो थियो। सङ्घर्षका ती दिन सम्झिँदै उनी भन्छन्, स्टुडियो धाउनु पर्थ्यो, कहिले गायक सङ्गीतकारको पर्खाइ, कहिले गीत पास नहुने, कहिलेकाहीँ त लजाएर गेटबाटै फर्किन्थे। तर समयले उनलाई चिनेको थियो। उनले कहिले हार मानिनन्। एउटा गीतले अर्को गीतको ढोका खोल्दै गयो। उनले रेकर्ड गरेका गीतहरूको सङ्ख्या आज 5000 नागिसकेको छ। यो आँकडा नेपाली साङ्गीतिक इतिहासमै थोरै कलाकारले मात्र पार गर्न सकेका छन्। उनको आवाज विशेष गरी लोकदोहोरी, वियोग र माया प्रेममा आधारित गीतहरूमा गजबको भाव ल्याउँछ। यही विशेषताका कारण उनका गीतहरू सधैँ श्रोतामाझ गुन्जिरहन्छन्। उनका गीतहरूमा एउटा आत्मीयता छ, जस्तै आफ्नै कथा बोले झैँ लाग्ने। रुँदै रुँदै तिम्रो सहर छान्ने बेला भन्ने गीत सुन्दा धेरैले आँसु थाम्न सक्दैनन्। बाहिरका स्टेज कार्यक्रममा कम देखिए पनि स्टुडियोमा उनी सधैँ व्यस्त रहन्छन्। धेरै सङ्गीतकार र निर्माता अहिले पनि आफ्ना भावनात्मक गीतहरूका लागि पूर्णकलालाई नै पहिलो रोजाइमा राख्छन्। उनका आवाजले गीतलाई आत्मदिने काम गर्छ। उनी भन्छन्, स्टुडियो मेरो मन्दिर हो, त्यहाँ म आफूलाई सबैभन्दा सहज महसुस गर्छु। अन्तर्राष्ट्रिय यात्रा र लोकप्रियता। नेपाली माटोको स्वर लिएर नेपाल मात्र नभएर विश्वका थुप्रै देशहरूमा पनि उनी पुगिसकेकी छन्। धेरैलाई लाग्छ उनका गीतले घर फर्किए जस्तो अनुभव दिन्छ। पूर्णकला बिसीले आफ्नो गायन जीवनमा विभिन्न सम्मान, पुरस्कार र अवार्डहरू जितेकी छन्। तर उनी भन्छन्, श्रोता दर्शकले मनबाट दिएको माया नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो। पारिवारिक जीवन र सन्तुलन। गायनसँगै व्यवसायमा पनि लागेकी उनी पछिल्लो समय काठमाडौँमा बुटिक पसल सञ्चालन गरिरहेकी छिन्। एक छोरीकी आमा पूर्णकला घर र करियर दुवैमा सन्तुलन राख्न सफल भएकी छन्। उनी आफ्नो छोरीलाई पनि सङ्गीतप्रति प्रेरित गर्न चाहन्छन्। साथै उनले सन्देश दिएकी छन्, कुनै पनि सपना सानो हुँदैन, मेहनत र समर्पणले त्यो पुरा हुन्छ। पूर्णकला बिसीको यात्रा सिङ्गो पुस्ताका लागि प्रेरणादायी छ। गाउँको चोकदेखि अन्तर्राष्ट्रिय स्टेजसम्म आइपुग्दा उनले देखाएको सङ्घर्ष, धैर्य र समर्पण असाधारण रहेको छ। उनको आवाजमा नेपालको माटोको वासना छ, पीडाको गहिराई छ र मायाको मिठास छ। सायद यही कारण हो उनी गीत गाउने मात्र होइन, मन छुने गायिका हुन्। पूर्णकलाको जीवनबाट हामीले सिक्न सक्छौँ, जहाँ इच्छा हुन्छ त्यहाँ बाटो अवश्य हुन्छ। हार नमान्नुहोस्, निरन्तर प्रयास गरिरहनुहोस्, सपना ठुलो बनाउनुहोस् र त्यसका लागि कहिल्यै पनि नझुक्नुहोस्। रुँदै रुँदै तिम्रो सहर छान्ने बेला भन्ने गीत सुन्दा धेरैले आँसु थाम्न सक्दैनन्। बाहिरका स्टेज कार्यक्रममा कम देखिए पनि स्टुडियोमा उनी सधैँ व्यस्त रहन्छन्। धेरै सङ्गीतकार र निर्माता अहिले पनि आफ्ना भावनात्मक गीतहरूका लागि पूर्णकलालाई नै पहिलो रोजाइमा राख्छन्। उनका आवाजले गीतलाई आत्मदिने काम गर्छ। उनी भन्छन्, स्टुडियो मेरो मन्दिर हो, त्यहाँ म आफूलाई सबैभन्दा सहज महसुस गर्छु। अन्तर्राष्ट्रिय यात्रा र लोकप्रियता। नेपाली माटोको स्वर लिएर नेपाल मात्र नभएर विश्वका थुप्रै देशहरूमा पनि उनी पुगिसकेकी छन्। धेरैलाई लाग्छ उनका गीतले घर फर्किए जस्तो अनुभव दिन्छ। पूर्णकला बिसीले आफ्नो गायन जीवनमा विभिन्न सम्मान, पुरस्कार र अवार्डहरू जितेकी छन्। तर उनी भन्छन्, श्रोता दर्शकले मनबाट दिएको माया नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो। पारिवारिक जीवन र सन्तुलन। गायनसँगै व्यवसायमा पनि लागेकी उनी पछिल्लो समय काठमाडौँमा बुटिक पसल सञ्चालन गरिरहेकी छिन्। एक छोरीकी आमा पूर्णकला घर र करियर दुवैमा सन्तुलन राख्न सफल भएकी छन्। उनी आफ्नो छोरीलाई पनि सङ्गीतप्रति प्रेरित गर्न चाहन्छन्। साथै उनले सन्देश दिएकी छन्, कुनै पनि सपना सानो हुँदैन, मेहनत र समर्पणले त्यो पुरा हुन्छ। पूर्णकला बिसीको यात्रा सिङ्गो पुस्ताका लागि प्रेरणादायी छ। गाउँको चोकदेखि अन्तर्राष्ट्रिय स्टेजसम्म आइपुग्दा उनले देखाएको सङ्घर्ष, धैर्य र समर्पण असाधारण रहेको छ। उनको आवाजमा नेपालको माटोको वासना छ, पीडाको गहिराई छ र मायाको मिठास छ। सायद यही कारण हो उनी गीत गाउने मात्र होइन, मन छुने गायिका हुन्। पूर्णकलाको जीवनबाट हामीले सिक्न सक्छौँ, जहाँ इच्छा हुन्छ त्यहाँ बाटो अवश्य हुन्छ। हार नमान्नुहोस्, निरन्तर प्रयास गरिरहनुहोस्, सपना ठुलो बनाउनुहोस् र त्यसका लागि कहिल्यै पनि नझुक्नुहोस्।